मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 को उपनियम 1 बमोजिम 12 जना मान्य सदस्यहरूबाट सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने सूचना प्राप्त भएकोमा सोही नियमको उपनियम 3 बमोजिम मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारीबाट प्राप्त सूचना कायम भएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त सूचना दिनुहुने मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारीलाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको नियम 95 बमोजिम नेपाल सरकारद्वारा प्रस्तुत गरिएको सहकारी सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गर्न म उपस्थित भएको छु र यो असहमति जनाउनका केही कारणहरू सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम, सहकारी क्षेत्र नेपालको अर्थतन्त्रको आधारभूत अङ्ग हो र संसद भनेको लोकतन्त्रको मेरुदण्ड हो। संविधान अनुसार अध्यादेश अपवाद मात्र होइन, नियम होइन, अपवाद मात्र हो, नियम होइन। संविधानले कानुन निर्माणको जिम्मेवारी संसदलाई दिएको छ, तर विधि निर्माणको अपवादलाई सरकारले सामान्य अभ्यास बनाउन खोज्नु गम्भीर त्रुटि हो। आपतकालीन अवस्थामा छिटो जारी गर्नका लागि मात्र धारा 114 को प्रयोग गर्न सकिन्छ। धारा 109 देखि 113 सम्म प्रयोग गर्न सकिने अवस्था हुँदाहुँदै सदन छलेर 114 मार्फत यो अध्यादेश किन ल्याइयो भन्ने मेरो प्रश्न हो। यो अध्यादेश जारी गर्नु संसदीय प्रक्रियाको अपमान र संविधानको उल्लङ्घन हो। संसदलाई छलेर अध्यादेश ल्याउने सोच हामीलाई स्वीकार्य छैन। त्यसैगरी दफा 52 ले सहकारीहरूको कार्यक्षेत्र तोक्ने नाममा 15 लाखमै सीमित गर्नुपर्नेमा 50 लाखको अत्याधिक बचत सीमाको अधिकार दिएर र बचत तथा ऋण सहकारीलाई देशभर शाखा खोल्न दिएर नियमनभन्दा अनियमिततालाई संस्थागत गर्ने प्रयास गरेको देखिन्छ। तेस्रो कुरा, राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरिएको छ, तर यसले कुनै सहकारीका समस्याग्रस्त सहकारीका समस्यालाई चाहिँ केही समस्याग्रस्त भयो भनेर घोषणा गर्न सक्दैन। सो गर्न उसले टिप्पणी बनाएर मन्त्रालयमा लेखी लगेर लामो प्रक्रिया अपनाउनु पर्ने राखिएको छ। यसको स्वायत्तता र विश्वसनीयतालाई कमजोर बनाएको देखिन्छ। परिच्छेद 17 क को प्रावधानले यो नियमन प्राधिकरणलाई सरकारको नियन्त्रणमा हातखुट्टा बाँधेर राखिएको देखिन्छ। हाम्रो प्रशासनमा व्याप्त रहेको दलीयकरणबाट यो नियामक प्राधिकरण पनि अछुतो रहन सक्दैन जस्तो छ। प्राधिकरणले कर्मचारीको एक तह थप्ने कुरा ल्याएको छ, तर कर्मचारीको समायोजन गर्न कर्मचारी कहाँबाट र कसरी ल्याउने भन्ने कुरामा यो मौन रहेको छ। यो अध्यादेशले सङ्घीय सरकारलाई मात्र प्रमुख नियामक निकाय बनाई सङ्घीयताको मर्म विपरीत काम गरेको देखिन्छ र प्रदेश र स्थानीय तहको अधिकार कमजोर बनाएको देखिन्छ। परिच्छेद 17 क 7 र दफा 103 ज अझै स्पष्ट पारिएका छैनन्। यसको दफा 104 अनुसार अब सहकारी संस्था समस्याग्रस्त घोषणा गर्न पहिला जस्तो 25 सदस्यले हुन्न, 25% सदस्यको उजुरी आवश्यक पर्ने भनिएको छ, जसले गर्दा न्याय पाउने प्रक्रिया जटिल बन्न गएको छ। यसले सहकारी पीडितहरूको बचत फिर्ताको लागि कुनै ठोस व्यवस्था गरेको देखिन्न। पहिला खारेज गरिएको सहकारी विकास बोर्डलाई नियमन प्राधिकरणले रिप्लेस मात्र गरेको देखिन्छ र बचतकर्ता र सञ्चालकलाई सँगै राखेर अघि बढेर यो प्राधिकरणले बचतकर्ताको बचत फिर्ता गराउन सक्ने कुनै प्रावधान छैन। सरकार 22.5 करोडको पछि लागेर एक व्यक्तिलाई सिद्ध्याउने खेलमा मात्र केन्द्रित रहेको देखिन्छ। सहकारी पीडितको 3 खरब रुपियाँ कहिले र कसरी फिर्ता हुन्छ, सरकार यो सत्य कुरा बोल्नु पर्यो। यसको दफा 131 मा अदालतमा विचाराधीन ठगीका मुद्दाहरूमा मिलापत्र गर्न सक्ने शङ्कास्पद र भ्रमपूर्ण व्यवस्था पनि रहेको छ। यस अध्यादेशका कतिपय प्रावधानहरू अन्तर्राष्ट्रिय सहकारी अलायन्स आइकाका सिद्धान्त र नेपाल सरकारले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताका विपरीत पनि छन्। यसले प्रविधिको प्रयोग गरी केन्द्रित डाटाबेस निर्माण गर्नको लागि कुनै व्यवस्था गरेको देखिन्न। दफा 32 र 41 ले एउटै व्यक्तिलाई एकभन्दा बढी सहकारी संस्थामा सञ्चालक बन्न नपाउने र यस्तो संस्थाका सञ्चालकको कार्यकाल 2 वर्षको मात्रै हुनुपर्छ भन्ने प्रावधान ल्याएको छ, जसले संस्थाको गतिशीलतामा अवरोध ल्याउन सक्छ। बरु यस्तो यस्तो प्रक्रियालाई बरु यस्तो नियमलाई हाम्रो कार्यपालिकाको उच्च पदमा लागू गर्न सकिन्छ कि भन्ने मलाई लाग्दछ। सभामुख महोदय, मलाई लागेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बचतकर्ताको बचत फिर्ता नभएको कानुन नभएर होइन जस्तो लाग्छ। हामीले कानुनको कार्यान्वयन गर्न नसकेर हो। त्यसैले अध्यादेश काम गरेको जस्तो देखाएर अध्यादेश ल्याएर सहकारी पीडितलाई भ्रमण पार्नु राम्रो कुरा होइन। समग्रमा कानुन संसदले बनाउने हो, केही व्यक्ति विशेषको इच्छामा कानुन निर्माण गरिनु हुँदैन। संसदलाई अवमूल्यन गर्ने, सांसदहरूलाई किनारा लगाउने कुनै पनि गतिविधि स्वीकार्य हुन सक्दैन। त्यसैले यो अध्यादेशलाई सङ्घीय संसदबाट अस्वीकार गरियोस् भनी सभामुख समक्ष यो विरोधको सूचना प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्य सभा नियमावली 2079 को नियम 97 को उपनियम 1 को व्यवस्था बमोजिम उक्त अध्यादेश अस्वीकार गरियोस् भनी सूचना दिनुहुने अन्य माननीय सदस्यहरूलाई बोल्न समय दिन्छु। समय 3 मिनट निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य विनिता कठायत, त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, अघि मन्त्रीज्यूले फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भनेको कुरा याद गर्दै मैले मन चङ्गा त लोटे में भी गङ्गा भने जस्तै तपाईँहरू साँच्चीकै नै चङ्गा हुनुहुन्छ भने यो सहकारीलाई राष्ट्र ब्याङ्कको अन्डरमा चाहिँ किन नराख्या भन्ने पनि प्रश्न आउँछ होला नि त। राष्ट्र ब्याङ्कको अन्डरमा पनि राख्न नचाहने अनि 50 लाखभन्दा 50 लाखसम्मको बचत गर्न सक्ने भनेपछि त यो कहाँसम्मको न्यायपूर्वक कुरा भयो? 50 लाखसम्म कुनै मान्छेले सहकारीमा इन्भेस्ट गर्न सक्छ भने त्यो मान्छेले ब्याङ्कमा राख्ने नि, सहकारीमा किन राख्ने? कि आफ्नो कार्यकर्ता बचाउ कार्यक्रम हो भनेपछि चाहिँ सिधा भनिदिनुहोस्, होइन भने यदि साँच्चीकै चङ्गा हुनुहुन्छ, साँच्चीकै यो न्यायपूर्वक काम गर्न चाहनुहुन्छ भने पहिलो प्रथम चाहिँ सहकारीको उसलाई चाहिँ यो राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा राख्नुपर्छ भन्ने सुझाव दिन थालेँ मैले। धन्यवाद। समस्याग्रस्त संस्थाको रूपमा घोषणा गर्नका लागि प्राधिकरणले मन्त्रालय समक्ष सिफारिस गर्नेछ भनेको छ। यहाँ पनि प्राधिकरणलाई के गर्न खोजेको छ, एउटा ठाउँमा खुम्चाउन खोजिएको छ। प्राधिकरणले नै गर्न सक्ने काम फेरि मन्त्रालयमा लिएर आउनु पर्ने, नागरिकलाई, पीडितलाई कसरी सर्टकटमा उहाँलाई सजीकरण गर्ने हो, कसरी सर्टकटमा उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिनुपर्ने, सुविधा दिनुपर्नेमा अझ फेरि मन्त्रालयमा घुमाई फिराएर मान्छेलाई कतिसम्म दुःख दिन सक्ने खालको हो यो। मन्त्रालयसम्म किन जानु पर्यो? प्राधिकरणमा भएको मान्छेको के काम? यही कामहरू गर्नलाई होइन, मन्त्रालयसम्म फेरि किन लम्बाउनु? योमा पनि सोच्नुपर्ने विषय देखिन्छ। विज्ञ टोलीको गठन गर्न सक्ने भनिएको छ। सम्पत्ति तथा व्यक्तित्व व्यवस्थापन गर्ने प्रयोजनका लागि आवश्यक सेवा लिन व्यवस्थापन समितिले विज्ञ टोली गठन गर्न सक्नेछ भनिएको छ। ठिक छ यो पनि, तर यसको सम्पत्तिको भ्यालुएसन चाहिँ कसरी हुन्छ र यो विज्ञ टोली गठन गर्ने पनि कसरी हुन्छ, यसको पनि एउटा हुनु पर्यो। किन हामीलाई त स्पष्टसँग थाहा छ कि विज्ञ एकातिर हुन्छन्, टोली एकातिर हुन्छन् भनेर। नेपालको यो विज्ञ टोली कहाँ छन्, के छन्, कसैलाई थाहा हुन्छ? विज्ञहरू जति चाहिँ हामी कहाँ छौँ भनिरहेको हुन्छन्, टोली चाहिँ एकातिर हुन्छ। यो पनि अलिकता मलाई राम्रो लागेन, यसमा पनि हेर्नुपर्ने हुन्छ। र यो अर्का दाबी पेस गर्नुपर्ने कुरा छ। सूचना प्रकाशन भएपछि आफ्नो पाउनुपर्ने रकमको दाबी पेस गर्नुपर्ने छ भनिएको छ। नेपाल सरकारले चिप्लो बाटो र दिनमा 10-15 वटा फ्लाइट हुने खालको त सुविधा त दिएको छैन दूरदराजमा। कर्णालीकै कुरा हेर्नुहोस्, बाटो यस्तो छ कि कहिलेकाहीँ चाहिँ एक महिना पछाडिको पत्रिका एक महिना पछाडि मात्रै पुग्छ। त्यो मान्छेले कसरी दाबी गर्ने? यस्तो अवस्थामा एसएमएस हुन्छ कि या एउटा कल हुन्छ, यो गर्नुपर्ने होला नि त। एक महिनापछि मात्रै उसले थाहा पायो भने पत्रिकामा, काठमाडौँमा अहिले पत्रिका हेरिँदैन होला भने दूरदराजमा कसरी यसले सहयोग गर्छ? त्यही भएको हुनाले यो आएको यो अध्यादेशलाई चाहिँ मैले चाहिँ सहमत गर्न सकिनँ। यो अध्यादेशले अहिले हालचाल हुनुभएको जति पनि पीडितलाई न्याय दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो अध्यादेशले मान्छेले रकम फिर्ता माग्न खोजिराखेको छ, तपाईँहरू काम कुम्लो एकातिर, काम कुरो एकातिर, कुम्लो बुकी ठिमीतिर, मान्छेलाई यति प्रब्लम भइसकेको छ।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यहाँनिर एक किसिमको यो त्यो अलिअलि सुनमा के अलिअलि सुनको छिट्को हालेको जस्तो मात्रै अध्यादेश लिएर आउनु भएको छ। यसलाई स्वीकार्न सकिँदैन। म यसलाई फिर्ता लगियोस् भनेर भन्न चाहेँ। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्माननीय सभामुख महोदय, सरकारले यस सम्मानित सदनमा प्रस्तुत गरेको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने माननीय डाक्टर चन्द्र कार्की भण्डारीले राख्नुभएको प्रस्तावलाई समर्थन गर्दै म आफ्नो धारणा राख्न चाहन्छु। नेपालको सहकारी क्षेत्रको कुरा गर्नुपर्दा अहिले चरम सङ्कटमा गुज्रिरहेको अवस्था सर्वविदितै छ। करिब 500 सहकारी संस्थाहरू समस्याग्रस्त छन् र लाखौँ बचतकर्ताको जीवनभरको कमाई जोखिममा रहेको छ। संसदीय छानबिन समितिले 40 सहकारीहरूको अध्ययन गर्दा 88 अर्ब रुपियाँ हिनामिना भएको तथ्य पनि हामी सबैलाई जगजाहेर नै छ। समग्रमा सबै समस्याग्रस्त सहकारीलाई समेट्दा करिब 2.75 खर्ब रुपियाँ जोखिममा रहेको अनुमान गरिएको छ। यस्तो गम्भीर परिस्थितिमा सरकारले प्रस्तुत गरेको अध्यादेशले संविधान प्रदत्त 3 खम्बे अर्थनीतिको मर्म विपरीत रहेको छ। सुधारका नाममा सहकारी क्षेत्रलाई झन अस्थिर बनाउने खतरा रहेको यसले उत्पन्न गरेको छ। अध्यादेशले समस्याग्रस्त सहकारीका पीडितहरूलाई राहत दिने भन्दा झन अन्यलमा पार्ने खालको रहेकोले म यो अध्यादेशलाई सम्पूर्ण सम्मानित सदनमा उपस्थित भएका मान्यज्यूहरूलाई अस्वीकार गर्न म अनुरोध पनि गर्न चाहन्छु। बचतकर्ताको रकम फिर्ता गर्ने अध्यादेशमा कुनै स्पष्ट नै छैन। सरकारले 5 लाख रुपियाँसम्मको बचत फिर्ता दिने भने पनि यसका लागि अनावश्यक प्रक्रियागत झन्झट थपिएको छ। बचतकर्तालाई राहत दिनुभन्दा उल्टै उनीहरूलाई प्रक्रियामा फसाउने खतरा देखिन्छ। सरकारले पहिला उजुरी सङ्कलन गर्ने, त्यसपछि खोजबिन गर्ने, प्रमाणीकरण गर्ने अनि मात्र रकम फिर्ता दिने प्रावधान राखेको छ। यसले पीडितहरूले राहत पाउने, बचत रकम फिर्ता पाउने कुनै सुनिश्चितता छैन। म सबै मान्यज्यूलाई स्मरण गराउन चाहन्छु, यसै सम्मानित सदनमा संसदीय छानबिन समितिले 88 अर्ब हिनामिनाको विवरण सार्वजनिक गरिरहँदाखेरि यो अब विगत 8 महिनादेखि यो अध्यादेश आइरहँदाखेरि तपाईँको समस्या एकातिर, अध्यादेश अर्कैतिर खालको जस्तो देखिन्छ र सहकारी पीडितले न्याय नपाउने कुरा यो अध्यादेशले सुनिश्चित गरेको छ। त्यसतर्फ पनि म मान्य ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यो अध्यादेश अस्वीकृत हुनुपर्छ भनेर। त्यसै गरी सङ्कटग्रस्त सहकारीका सञ्चालक र उनीहरूका परिवारको सम्पत्ति नियन्त्रण लिने व्यवस्था यो अध्यादेशमा छैन। ठगी गर्नेहरूलाई कारवाही गर्ने स्पष्ट कानुनी ढाँचा नराखेको हुँदा ठुला सञ्चालकहरू सजिलै उम्कन सक्ने देखिन्छ। रकम हिनामिना गर्नेहरूलाई कानुनी दायरामा ल्याएर दण्डित गर्ने प्रभावकारी कानुन यो अध्यादेशमा समेटेको छैन र कानुनी आधार बिना दोषीलाई उन्मुक्ति दिने रणनीति के हो भन्ने कुरा म मान्य मन्त्रीज्यूलाई प्रश्न गर्न पनि चाहन्छु, किनभने यसमा त्यो खालको अध्यादेशमा कुनै कुनै अब के अरे प्रावधानहरू समेटेको छैन। त्यस्तै सहकारी नियमनको जिम्मेवार हाल सहकारी विभागसँग छ, तर यो अध्यादेशले त्यसलाई कमजोर पार्दै प्राधिकरणको नेतृत्व सहसचिव वा सेवानिवृत्त व्यक्तिलाई दिने व्यवस्था गरेको छ।
माननीय सदस्य, यहाँको समय सकिएको छ।
यसले नियमन निकायलाई प्रभावकारी बनाउनुको भन्दा झन् कमजोर बनाउने खतरा भएकोले गर्दाखेरि यो अस्वीकृत हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी सहकारी सम्पत्तिको मूल्याङ्कन प्रक्रिया पारदर्शी छैन। अहिलेको जस्तै न्यूनतम मूल्य तोकी धितो लिलाम गर्ने प्रक्रिया पुरानै प्रथा कायम रहने सम्भावना छ, जसले गर्दा माफियाहरूले सम्पत्ति कौडीको भावमा किन्ने सम्भावना अवस्था सिर्जना हुन सक्छ। त्यसकारण पनि यो अध्यादेश अस्वीकृत हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र समग्रमा नेपालको सहकारी प्रणालीलाई बर्बाद बनाउने व्यक्तिहरूलाई संरक्षण गर्ने होइन, कानुनी कारवाही गर्नुपर्छ। र अन्त्यमा म सम्पूर्ण मान्य सदस्यहरूलाई यो अध्यादेश अस्वीकार गर्न आग्रह गर्छु र साथै सहकारी पीडितको रकम सुरक्षण गर्न प्रभावकारी कानुन निर्माणको पहल गर्न पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य पूर्णबहादुर घरती मगर, त्यसपछि
सम्माननीय सभामुख महोदय, सार्वभौम संसदद्वारा पारित सहकारी जस्तो महत्त्वपूर्ण विधेयक सदनमै व्यापक छलफलद्वारा आवश्यक संशोधन गर्न सकिने अवस्था हुँदाहुँदै अध्यादेश जारी हुनु संसदीय प्रक्रियाको अवमूल्यन, संसदमाथिको हस्तक्षेप र संविधानको धारा 114 को अपव्याख्या र दुरुपयोग एवं लोकतान्त्रिक प्रणालीको विरुद्धमा भएकोले यो अध्यादेश खारेज हुन आवश्यक छ। सभामुख महोदय, म सहकारी अध्यादेश सम्बन्धी अस्वीकृतको सूचना प्रस्तुत गर्ने प्रस्तुता मान्य सदस्यको प्रस्तावप्रति समर्थन जनाउँदै आफ्नो धारणाहरू निम्नलिखित राख्न चाहन्छु। सभामुख महोदय, धारा 114 मा उल्लेखित अध्यादेश सम्बन्धी प्रावधान पुरानो कानुनलाई संशोधन गर्नको लागि ल्याइने विषय होइन। तत्काल संसद चल्न नसक्ने अवस्थामा आपतकालीन अवस्थामा काम गर्नलाई परेको जटिलतालाई हल गर्न सरकारलाई ढोका खुला गरिदिएको संवैधानिक प्रावधानलाई राजनैतिक स्वार्थ पुरा गर्ने साधनको रूपमा प्रयोग गर्ने प्रवृत्ति गलत हो। यस सम्बन्धमा 2056मा नेपाल बार एसोसिएसन विरुद्धको मुद्दा, 2061 र 2067 सालको सर्वोच्च अदालतको फैसला, 2077 मङ्सिर 30 गते जारी संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश, 2077 पुस 5 गते जारी प्रतिनिधि सभा विघटन सम्बन्धी अध्यादेश र 2078 जेठ 8 गते दोस्रो पटक प्रतिनिधि सभा विघटन सम्बन्धी अध्यादेश, 2078 जेठ 9 गते नेपाल नागरिकता सम्बन्धी अध्यादेशहरूमा परेका रिट निवेदनमा सम्मानित सर्वोच्च अदालतको आदेशले अध्यादेश सम्बन्धी नजिर स्थापित गरेको छ। तसर्थ हाल सरकारद्वारा जारी सहकारी लगायतका अध्यादेशहरू सम्मानित अदालतको आदेश, संविधान, शक्ति पृथकीकरणको सिद्धान्त र संसदीय प्रणालीका विरुद्ध भएकोले यी खारेज हुनुपर्छ। सदनमा टेबुल भएर विषयगत समितिमा छलफल हुने प्रक्रियामा रहेको विधेयकमा सरकारले फिर्ता नै नलिएर अध्यादेश लिनु हाम्रो संसदीय प्रक्रियाको विपरीत छ। सभामुख महोदय, यस सम्बन्धमा के सरकारले सभामुखसँग परामर्श गर्यो? के सभामुखले अध्यादेशका लागि सहमति दिनुभयो? यदि यसो हो भने यो गलत भएको छ। अध्यादेशले संसदीय मर्यादाको उल्लङ्घन मात्र गरेको छैन, संसद र सभामुखलाई अपमानित गरेको छ। तसर्थ यो अध्यादेश खारेज हुन आवश्यक छ। संविधानले सहकारीले सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूची अनुसूची 6 र 8 अन्तर्गत राख्नुको साथै समाजवाद उन्मुख अर्थतन्त्रको 3 खम्बे नीति अन्तर्गत सार्वजनिक, निजी र सहकारी नीति निर्माणमा स्थानीय र प्रदेशसँग परामर्श नगरी उनीहरूको अधिकारमाथि अतिक्रमण गर्दै एकात्मक र केन्द्रीकृत चिन्तन अनुसार आएकोले यो खारेज हुनुपर्छ। नेपालले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सहकारी सम्बद्धताको प्रतिबद्धता विपरीत सहकारीको भूमिकालाई खुम्च्याउने गरी आएकोले यो बदरको भागी छ। केही सहकारी ठग र अपचलन गर्नेहरूलाई नियोजन र विकृति नियन्त्रण गर्ने नाममा सहकारीको पवित्र उद्देश्य र व्यवसायहरूलाई धराशायी बनाउने गरी आएकोले यो खारेज हुनुपर्छ। अध्यादेशले देशको अर्थव्यवस्थालाई पुरानै शैलीमा नवउदारवादी पुँजीवादी अर्थव्यवस्थाको गुलाम बनाउने सिद्धान्त अनुसार समाजवादी अर्थव्यवस्थाको भ्रूण हत्या गर्ने नियोजित मनसायबाट प्रेरित एवं संविधान विपरीत भएकोले यो बदरयोग्य छ। सहकारी विभाग, सहकारी प्रशिक्षण केन्द्र र समस्याग्रस्त सहकारी व्यवस्थापन समिति समेतको विघटन गरी प्राधिकरण मातहत महाशाखाहरू निर्माण गरेर सहकारीमा सुधार ल्याउने प्रक्रियाबाट पन्छिएर मन्त्रालय मातहत पूर्व सहसचिवको अध्यक्षतामा सहकारी नियमन प्राधिकरण गठन गर्नु आफ्नो अनुकूल व्यक्तिको जागिरको व्यवस्थापन र आफ्ना केही व्यक्तिहरूको अपराधको ढाकछोप गर्ने मनसाय झल्किएकोले यो अध्यादेश खारेज हुनुपर्छ। अध्यादेशले एकातिर सहकारी नियमन प्राधिकरण गठन गर्ने भन्छ भने अर्कोतिर सोही कामको निम्ति पुराना संरचनाहरू सबै यथावत राख्न चाहन्छ, राष्ट्र बैङ्कलाई नियमनको जिम्मेवारी दिन्छ।
मान्य सदस्य, यहाँको समय सकिसकेका छ।
यो आफैमा दिग्भ्रमित र निहित उद्देश्यमा केन्द्रित रहेकोले यो खारेज हुनुपर्छ। अध्यादेशमा सञ्चालकको शैक्षिक योग्यता सम्बन्धी मापदण्डले दुर्गम र ग्रामीण इलाकामा महिला, दलित, जनजाति, गरिब किसान अनि पिछडिएका क्षेत्रमा सहकारी सञ्चालक गर्ने अवस्थालाई बन्ध्याकरण गरेको छ। तसर्थ यो खारेज हुनुपर्छ भन्दै म आफ्नो भनाइ राख्छु, अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य रामकुमार राई।
मान्य सभामुख महोदय, यो सहकारी सम्बन्धीको अध्यादेश सम्बन्धमा माननीय डाक्टर चन्द्र कार्की भण्डारीज्यूले विरोधको प्रस्ताव गर्नुभएको छ। म त्यसलाई समर्थन गर्दै मेरो केही यो विरोधको सूचना सम्बन्धी अध्यादेश सम्बन्धी राख्न चाहन्छु। आपतकालीन वा सङ्क्रमण के अवस्था पर्यो सरकारलाई, यो संसदलाई छलेर यो अध्यादेश ल्याइएको छ। यो वास्तवमै असंवैधानिक र अलोकतान्त्रिक चाहिँ अब भएको छ। यो संसद जो चलिरहेको अवस्थामा पनि यो अध्यादेश ल्याउनु वा त्यो सम्भावना हुँदाहुँदै पनि अध्यादेश ल्याउनु यो अलोकतान्त्रिक भएको छ। यो सार्वभौम सत्ता, सार्वभौम संसदलाई जो सहकारी विधेयक विगतमा पास भएको छ, यहीँ संशोधन गर्नको लागि व्यापक छलफल र परामर्श यहाँ गरेर संशोधन गर्न उपयुक्त थियो।
तर यो अध्यादेशले संसदमाथि विश्वास नगरेर हस्तक्षेप र एउटा आफ्नो अत्यन्तै चाहिँ अब मिचा प्रवृत्ति देखाएको छ। त्यसले गर्दा यो अध्यादेश फिर्ता हुनुपर्छ। सभामुख महोदय, यो समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ अब विकास गर्ने लक्ष्य जो संविधानले लिएको छ, सरकारले लिएको छ, यो सार्वजनिक, निजी र सहकारीको सम्मान र योगदान हुने गरी अर्थनीतिलाई तीन खण्डे नीतिमा चाहिँ अब परिणत गर्नुपर्नेमा यो प्रदेश र स्थानीय तहसँग पनि यो सल्लाह सुझाव नलिकन यो अध्यादेश ल्याइएको छ। त्यसले गर्दा यो सहकारी विधेयक वा यो अध्यादेश फिर्ता हुनुपर्छ। सभामुख महोदय, यो सहकारी सञ्चालकहरूलाई बचाउनको लागि यो अध्यादेश ल्याइएको हो कि भन्ने पनि त्यो आशंका वा त्यो खालको चाहिँ अब देखिन्छ। सभामुख महोदय, जो सेयर सदस्यहरूको फिर्ता बजेट चाहिँ अब फिर्ता लिनुपर्छ भन्ने कुरा चाहिँ अब म राख्दै बिदा हुन्छु।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
धन्यवाद। लाल सलाम।
मान्य
सम्मानीय सभामुख महोदय, माननीय डाक्टर चन्दा कार्की भण्डारीज्यूले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गर्नुभएको छ र त्यो प्रस्तावको समर्थन गर्दै नेपाल सरकारको तर्फबाट सम्मानित सदनमा पेश भएका सहकारी ऐन सहकारी सम्बन्धी अध्यादेश लगायत 6वटा अध्यादेश मार्फत जो 31वटा कानुन संशोधन गर्ने बदनियतपूर्ण सोचसहित यहाँ पेश भएको छ, तसर्थ म यी सबै अध्यादेशलाई अस्वीकार गर्दै सम्मानित सदन समक्ष पनि सम्मानीय सभामुख मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई अस्वीकार गर्न म अपिल गर्दछु र नेपाल सरकारलाई तत्काल यो अध्यादेश फिर्ता लिन पनि म आग्रह गर्न चाहन्छु। मान्य मन्त्रीज्यूहरूले अघि नै जवाफ दिने क्रममा धेरै विषय राखिसक्नु भएको छ। सत्य के हो? विधायकी अधिकार सरकारको हो कि संसदको हो? यहाँहरूले प्रस्तुत गर्दै गर्दा सरकार कानुन निर्माता, संसद के त? विधायकी अधिकार संसदको भएपछि विधेयकको मस्यौदा तय गर्ने अधिकार पनि संसदको हुनुपर्छ भन्ने मान्यता म यो सम्मानित सदनमा राख्न चाहन्छु। यो संसदको मस्यौदा, यो अहिले यहाँले पेश गर्नुभएको अध्यादेशको मस्यौदा कहाँ तयार भयो? हामीले जानकारी पाउनु पर्दैन? कसले तयार गर्यो? यो अध्यादेशका सबै प्रावधानहरू हेर्दा के देखिन्छ भने यो बिचौलियासँग सम्बन्धित छ। बिचौलियाहरूको आवश्यकता अनुसार बिचौलियाकै घरमा सम्बन्धित चाहिँ मन्त्रालयहरू र सम्बन्धित विषय विज्ञ विषयका बोलाएर उनीहरूको अनुकूलतामा ड्राफ्ट भएको अध्यादेश हो। त्यस कारणले हामी भन्छौँ यो अध्यादेश खारेज गर्नुपर्छ, यो अध्यादेशलाई अस्वीकार गर्नुपर्छ। यो अध्यादेशले जनताको सेवा गर्दैन, राष्ट्रको सेवा गर्दैन, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर यो अध्यादेश आएको छैन। यो अध्यादेश मूलत बिचौलिया मैत्री छ, बिचौलिया ठग, भूमाफिया र दलालहरूसँग केन्द्रित भएर यो अध्यादेश आएको छ। त्यस कारणले हामीले यो अध्यादेशलाई अस्वीकार गर्ने चाहिँ भनेर आफ्ना मतहरू दर्ज गर्दै आएका छौँ। र मेरो मत पनि के छ भने मस्यौदा तय हामीले गर्नुपर्छ र सहकारीसँग सम्बन्धित विषय राष्ट्रिय समस्या हो। सहकारी सम्बन्धी समस्या, यो राष्ट्रिय समस्याको हल त राष्ट्रिय बहस गर्नैपर्छ। यहाँहरूलाई राम्रोसँग थाहा छ, नीतिगत समस्या भन्दा पनि नियतजन्य समस्या सबभन्दा बढी देखिन्छ। सञ्चालकमा, व्यवस्थापकमा र नियमनकारी निकायको गलत नियतकै कारणले सहकारी डुबेका छन्। ऐन कार्यान्वयनको समस्या छ, सहकारी गैर सहकारी ढङ्गले सञ्चालन भएका समस्या छन्। त्यसकारण अहिले ल्याएको अध्यादेशले सहकारी सम्बन्धी समस्याको समाधान गर्दैन। अहिले ल्याएको अध्यादेशले सहकारी ठगहरूलाई सहयोग पुर्याउँछ, सहकारी ठगहरूलाई कसरी उन्मुक्ति दिने भन्ने विषयसँग सम्बन्धित छ। बचतकर्ता बचत फिर्ता गर्ने प्रक्रियासँग यो अध्यादेशको कुनै साइनो छैन। यस अर्थमा म भन्न चाहन्छु, संसदीय विशेष छानबिन समितिले प्रष्ट भनेको छ, 40वटा सहकारीको हामीले वित्तीय विश्लेषण गर्दा 89 अरब अपचलन भएको छ। त्यो बचतकर्ताको बचत फिर्ता गराउने विषयमा कुनै पनि बुदाले यसलाई छुँदैन। त्यसकारण बचतकर्ता बचत फिर्ता गराउने गरी सहकारी क्षेत्रमा देखेका नीतिगत समस्या र नियतजन्य समस्याको समाधान गर्न हामीले पर्याप्त छलफल बहस गर्नुपर्ने हुन्छ। मूलत यो सहकारी सम्बन्धी ऐन जसले सङ्घीयतालाई अस्वीकार गर्छ, जसले संविधानलाई अस्वीकार गर्छ, यो सहकारी सम्बन्धी विषय यो संविधानको साझा सूचीमा छ। प्रदेश सरकार, स्थानीय सरकार, सामान्य सभामुख मैले सकिसकेँ, यो प्रदेश सरकार स्थानीय सरकारको साझा सूचीमा रहेको अधिकारलाई सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले प्रशासनिक इकाइको रूपमा चाहिँ परिभाषित गरेर जबरजस्त यो ऐन लाद्ने दुष्प्रयत्न गरेको छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
त्यस कारणले गर्दा यो असंवैधानिक छ, अलोकतान्त्रिक छ। यसलाई कुनै पनि हालतमा नेपाल सरकारले फिर्ता लिनुपर्छ। पर्याप्त छलफल बहस गरेर नै हामीले राष्ट्रिय स्तरमै देखेका सहकारी समस्याको दीर्घकालीन समाधान गर्ने सामर्थ्य यही सम्मानित सदनले राख्छ। सार्थक र सुन्दर बहसको निम्ति अवसर प्रदान गर्न पनि म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दै यो फिर्ता लिनको निम्ति पनि म माग गर्दछु, अपिल गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश खारेज योग्य छ भन्ने विषयमा मान्य चन्दा कार्कीको भनाइप्रति मेरो समर्थन जनाउन चाहन्छु। अध्यादेश प्रस्तावनामै संविधान 2072 को भावना, मर्म, उद्देश्य र गन्तव्य विपरीत छ, त्यसकारणले पनि यो खारेज योग्य छ। प्राधिकरणको परिभाषाले सहकारी क्षेत्र ऐन 2074 2075 को उल्लेख गरेका विषयगत सहकारी सङ्घ संस्थाको मर्म विपरीत मार्ग उद्देश्यमा केन्द्रित छ, जो संविधान विपरीत छ, राजनीतिक पूर्वाग्रही छ, त्यसकारणले पनि यो खारेजको जरुरी छ। सहकारी ऐन 2074 न्यायावली 2075 बमोजिम सहकारीको कारोबार र वर्गीकरणको व्यवस्था विपरीत पालिका, प्रदेश र सङ्घको दायरा तोकी सदस्यको व्यक्तिगत हक खोसिएको छ, त्यसकारणले यो खारेजीको जरुरत छ। सहकारी क्षेत्रको प्रवर्धनको लागि सङ्घात्मक ढाँचामा सङ्घ संस्थाको निर्माण र सञ्चालन प्रक्रिया छ। त्यसको अन्त्य गर्न सबै सञ्चालकलाई दुई कार्यकाल र सोही प्रकृतिको माथिल्लो तहको नेतृत्वमा जान बन्देज गर्न खोजिएको छ, त्यस कारणले पनि यो खारेजीको अत्यन्तै जरुरी छ भन्न चाहन्छु। एकै प्रकृतिको सङ्घीय नियामक निकाय कायम राखी ती निकायका केही दफाहरूमा संशोधन गराई कार्य नगर्ने मनसायसहित एक अर्का नियमको कार्यक्षेत्र भनी पन्छिने बाहेक केही हुँदैन, त्यस कारणले पनि यो खारेजीको जरुरी छ। सभामुख महोदय, अन्तर्राष्ट्रिय सहकारी बडापत्र अनुरूप नेपाल सदस्य राष्ट्र भएकोले यसको मर्म, उद्देश्य, लक्ष्य, गन्तव्य विपरीत छ, त्यस कारणले सो अध्यादेश खारेज योग्य छ र खारेज गर्नको एकदमै जरुरी छ। यहाँ मैले देखिरहेको छु एका पक्षबाट पुरै यसलाई चाहिँ समर्थन गर्ने बहुमत र अल्पमतको प्रक्रिया लिएर अहिले हामीले जसरी यो पास गरिरहेका छौँ, सायद भोलि यसको कार्यान्वयनको प्रक्रियामा जाँदा भोलि भोग्नुपर्ने, जनताले भोग्नुपर्ने मात्रै होइन, हामी आफै त्यसको शिकार हुनुपर्नेछ। त्यसो हुँदा त्यतिखेर थाप्लोमा हात राख्नुपर्ने परिस्थिति नबनोस्, त्यसलाई विषयगत रूपमा अझ यसलाई फिर्ता गरेर अझ जनताको पक्षमा, देशको पक्षमा र वस्तुवादी स्थितिमा यसलाई एउटा संशोधन गर्ने एउटा प्रक्रिया गरोस् भन्ने कुराहरू राख्दै यसलाई फेरि पनि यो खारेजीको माग गर्दै बिदा हुन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद। लाल सलाम।
त्यसपछि मान्य सदस्य प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, माननीय डाक्टर चन्दा कार्कीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको यो अध्यादेशमाथिको विरोधको सूचनाको प्रस्तावको म समर्थन गर्दछु। म सहकारी छानबिन सदस्यको समितिको सदस्यको नाताले पनि यो अध्यादेशले छानबिन समितिले जुन मूल स्पिरिट समातेको थियो त्यो स्पिरिट अनुसारको यो अध्यादेश आउन सकेन भन्ने मेरो मान्यता हो। नेतृत्व गर्नेहरूले कानुनको आँखाले मात्र हेर्ने हो भने हवलदारले शासन गरे हुन्छ। लोकतान्त्रिक पद्धतिमा विवेकपूर्ण नेतृत्वले न्यायको आँखाले हेर्न सक्नुपर्छ। मलाई लाग्छ यो अध्यादेशले न्यायको आँखाले हेरेको छैन। म न्याय कसको कुरा गर्दैछु? म न्याय सहकारी पीडितहरूको कुरा गर्दैछु। हामीले दिएको, संसदलाई दिएको प्रतिवेदनमा हामीले के भन्यौँ भने थुनामा राखेर हुँदो रहेनछ, सञ्चालकहरू थुनामा हुँदैमा बचतकर्तालाई न्याय नमिल्ने रहेछ, बरु बचतकर्ताको रकम फिर्ता हुन्छ भने सञ्चालकहरूलाई को चल अचल सम्पत्ति रोकेर, ब्याङ्क खाता पासपोर्ट रोकेर भए पनि सहकारीहरू सञ्चालन हुने मार्ग प्रशस्त गरोस् भनेर हामीले भन्यौँ। हामीले के पनि भन्यौँ भने यो 5 लाख साना सहकारी बचतकर्ताहरूको रकम फिर्ताको लागि सरकारले आन्तरिक ऋणपत्र बन्ड जारी गरेर भए पनि उहाँहरूलाई रकम फिर्ताको बाटोमा जाउँ भनेर हामीले भन्यौँ। तर कतै पनि यो अध्यादेश पढ्दाखेरि सहकारी बचतकर्ताहरूले रकम फिर्ता पाउने सुनिश्चितता गरेको कुनै पनि आधार कतै पनि देखिँदैन। दशौँ लाख सहकारी पीडितहरूले रकम नै फिर्ता नपाउने हो भने यो अध्यादेशको अर्थ के? यो अध्यादेश मार्फत हामीले प्राधिकरणको, किनभने नियमनको एकदमै ठुलो समस्या हामीले अध्ययनको क्रममा देख्यौँ र सेकेन्ड टायर इन्स्टिच्युटको रूपमा सहकारी प्राधिकरणको पनि सिफारिस गर्यौँ। तर यो प्राधिकरण यस्तो आयो, संरचना त बन्यो, यसले केही पनि गर्दैन। कुनै पनि सहकारीलाई आफैले समस्याग्रस्त पनि घोषणा गर्न सक्दैन। यो पूर्ण राष्ट्र ब्याङ्क जस्तो पूर्ण स्वायत्त निकाय बन्ला भनेको यो पूर्ण रूपमा सरकारको छायामा छ। यो प्राधिकरणबाट हामीले के अपेक्षा गर्ने? यसरी हेर्दै जाँदाखेरि के देखिन्छ भने सहकारीहरू यही अध्यादेशमा भएको प्रावधानले चौथो ठुलो दलको नेतालाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा फसाइएको छ र के भनिएको छ भने त्यस्तो मुद्दा लाग्यो भने मिलापत्र पनि गर्न मिल्दैन। भनेपछि यी 5-6वटा सहकारीका दसौँ हजार सहकारी पीडितहरूले अब दसौँ वर्षसम्म चाहँदा पनि मिलापत्र हुने बाटो पनि बन्द गरिसकेपछि उहाँहरूले रकम फिर्ता पाउने बाटो नै रहेन। भने मलाई के लाग्दैछ भने जुन पीडा सहकारी रकम बचतकर्ताहरूको पीडा त्यो समितिले, मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, र त्यो जुन पीडा हामीले त्यो समितिमा सुनेका थियौँ र त्यो पीडालाई महसुस गरेर न्यायको बाटोमा सरकारलाई जाओस् भनेर हामीले जुन आशय व्यक्त गरेका थियौँ त्यो देखिँदैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई लाग्छ यो पीडितहरूको आँसुले यो अध्यादेश मार्फत सत्तामा रहनुभएका साथीहरूलाई सधैँ पोल्नेछ। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल, त्यसपछि मान्य सदस्य सुमना श्रेष्ठ।
सभामुख महोदय, सामान्य अवस्थामा अध्यादेश जारी गर्नु संसदलाई औचित्यहीन बनाउनु हो। यसकारण यो अध्यादेशलाई स्वीकार गर्न सकिँदैन। आफू मन्त्री हुँदाको अध्यादेश मात्र ठिक ठान्नु पनि अनैतिक र अप्रजातान्त्रिक हो। 2008 सालदेखि 2015 सालसम्म किसानको कर्जो तार्न, बिउ मल औजारको व्यवस्था गर्न धर्म भकारीको रूपमा नेपालमा सहकारी संस्था सुरु भएको हो। यसको उद्देश्य जोताहा किसानलाई सामन्त जमिनदार र साहुवर्गको चर्को ब्याज र बेठबेगारीको शोषणबाट मुक्त गर्नु हो। सिस्नो रोपेर तुलसी उम्रिन्न। सहकारी संस्थाको मूल्य मान्यतामा रहेर सञ्चालन गर्न भनेर ल्याइएको यसमा यो सिद्धान्तमा आधारित छैन। यो अध्यादेश स्थानीय जोताहा किसानलाई स्थानीय जोताहा किसान सदस्य हुने, कुलीन वर्ग सदस्य हुन नपाउने प्रावधान जरुरी छ र घरेलु र कुटीर व्यवसायलाई सहयोग गर्ने उद्देश्य हुनु जरुरी छ। अर्थमन्त्रीहरूले सहकारी संस्थालाई लिमिटेड बनाएको मुठीभरका कुलीन वर्गको सेवा गर्नु हो। यसकारण सहकारी संस्थामा ठगहरूको प्रवेश बढेको हो। बैंकिङ सम्बन्धी काम सरकारको जिम्मेवारीमा राख्नु जरुरी छ। कतिपय निजी बैंकहरू पनि अराजक अवस्थामा, जोखिम अवस्थामा रहेको सार्वजनिक भइरहेको छ। सहकारी संस्थामा राखिएको सर्वसाधारण जनताको बचत खरबौँ रुपियाँ ठगी गर्नेहरूको सम्पत्ति र लगानी जफत गरी असुल उपल गर्ने कानुनी व्यवस्था जरुरी छ। अर्थतन्त्रको एक खम्बा सहकारी ठगहरूको खम्बामा परिणत गराउने मन्त्रीहरूलाई अहिले खरबौँ रुपियाँ ठगी परेकोमा जवाफदेही बनाउनु जरुरी छ। नेपालीको सम्पत्तिको सीमाङ्कन र सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था भए सहकारी ठग एवं बैंकिङ कसुर समेत कमी हुनेछ।
प्राधिकरण गठन हुँदैमा प्रभावकारी हुने होइन। सहकारी संस्थाको कार्यक्षेत्र स्थानीय तहभित्रको निश्चित क्षेत्र हुनुपर्छ र सदस्य पनि स्थानीय नै हुनु जरुरी छ। विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गरिएमा सहकारी संस्थाको ठगी लगायत समाजमा भइरहेको अराजकता नियन्त्रण गर्न मद्दत पुग्नेछ। धन्यवाद।
मान्य सदस्य सुमन।
सम्मानीय सभामुख महोदय, मिटर ब्याज पीडित र सहकारी बचतकर्ता फिर्ता नपाएका पीडितहरूसँग कुरा गर्दा एकदम घतलाग्दो कुरा गर्नुभयो। दिदी, कि हाम्रो आँसु छ कि हाम्रो रगत छ? हाम्रो आँसुले त केही नहुने रहेछ भनेर सोधे। म नाजवाफ भएँ, किनभने अध्यादेश पनि त्यस्तै आयो। यो अध्यादेश स्वीकार गर्न लायक नै छैन। मेरो असहमति धेरै बुँदामा छ। 3 मिनटको समयमा म 5वटा बुँदा राख्छु। पहिलो, यो पटक पटक सहकारी बचतकर्ताहरू सडकमा आए, पटक पटक कर्मचारीहरूको वार्ता टोली बनाएर उहाँहरूलाई थकाइयो, तर अन्त्यमा के पाए? केही पनि पाएन। पहिलो कुरा, प्राधिकरण सुन्दाखेरि त गजब छ, तर यो स्वायत्त छैन। श्रीमान गौरीबहादुर कार्कीको शब्द बरो गर्ने हो भने, सापट्टि लिने हो भने, दारा र नङ्ग्रा नभएको प्राधिकरणको के काम? समस्याग्रस्त गर्न अझै पनि मन्त्रालय लेखी पठाउने, मन्त्रालय लेखी पठाउँदा टिप्पणी त्यही अधिकृतले उठाउने, अधिकृत सबै दलीयकरण भएको छ, तपाईँहरूकै पार्टीको भातृ सङ्गठनहरू छन्, त्यसकारण यो हुनेवाला छैन। समस्याग्रस्त कतिवटा समस्याग्रस्त समितिमै अझ काम गर्नुपर्नेछ। यो रेजिस्ट्रार र प्राधिकरणको जुरिस्डिक्सन ओभरल्याप छ। दुईवटा एन्टिटिजलाई एउटै काम दिँदाखेरि खास एउटा अफिसबाट अर्को अफिस, अर्को अफिसबाट अर्को अफिस मात्रै हुने काम छ। दोस्रो, 2074 को ऐन अनुरूप खासमा अहिले अध्यादेशमा आएका प्रावधानले अहिले नै नियमावली बनाएर काम गर्न सक्ने प्रावधानहरू पनि कानुन नभएर हामीले काम गर्न नसकेको भनेर जनतालाई भ्रम छरेको छ। यो ऐन ठ्याक्कै तपाईँलाई कुन कुन प्रावधानले गर्दाखेरि अहिले समस्याग्रस्त घोषणा गर्न नसकेको, किन गर्न नसकेको लिस्ट दिनुहोस् त। कतिवटा सहकारी बचत यो समस्याग्रस्त अहिलेसम्म घोषणा गर्नुभयो, त्यसमा कसरी भ्यालुएसनको काम भइरहेछ लिस्ट दिनुहोस्। किनभने यो कानुन नभएर काम गर्न नसक्ने भने जस्तो झुठो भाष्य यो अध्यादेशले छरेको छ। तेस्रो, अझै झुक्क्याउने र ठग्ने कसरी? पराकाष्ठ। परराष्ट्र मन्त्रालयमा 100 जना भन्दा बढी कर्मचारी थपियो, तर समस्याग्रस्त यो समितिमा विभागमा कतिजना कर्मचारी थपे? कतिवटा प्रदेशको समस्याग्रस्त समिति छ? बागमती प्रदेशको के भइरहेछ? 14वटा दरबन्दी छ, सङ्घमा के छ? त्यस्तै त्यहाँ कर्मचारी नथप्ने, त्यहाँ कर्मचारी नथपिकन कसरी मन्त्रीज्यूले गर्ने काम होइन होला नि, कर्मचारीले गर्ने होला। खै त काम गर्ने हातहरू खै? चौथो, जताततै सङ्गठनको भरमा दलीयकरण गरेर आफ्नो जग बसाउने पार्टीहरूले अब चाहिँ नि बचतकर्ताहरूलाई सङ्गठित हुन दुःख दिएको छ। 25 जना भर्सेस 25%। पहिला 100 जना सदस्य थियो, 25 जनाले पनि यो मैले बचत रकम फिर्ता पाएन भनेर आवाज राख्नु पर्थ्यो, अहिले 250 पुर्याएको छन्। आफू चाहिँ नि जताततै दलीयकरण गरेर भातृ सङ्गठन बनाउने अनि बचतकर्ताहरूलाई चाहिँ सङ्गठित हुन नदिने, कस्तो प्रपञ्च, कसलाई बचाउनलाई ल्याएको हो यो? पाँचौँ बुँदा, कतिवटा कुरामा अब 1 वर्षमा यो गर, 2 वर्षमा यो गर भनेको छ। राम्ररी चलिरहेको सहकारीहरू पनि तपाईँले रन अन सहकारी गर्न थाल्नुभएको छ मन्त्रीज्यू। टाइमलाइन 2 वर्ष 1 वर्ष कसरी निकाल्नुभयो? अर्को, राष्ट्र ब्याङ्कले पनि वर्गीकरण गर्छ, वान साइज फिट्स अल गर्दैन, क्यापिटल अनुसारको रुल्स बनाउँछ। तपाईँले सबैलाई अहिले गर भनेर जुन 74को ऐनमा पनि थियो त्यो पनि कार्यान्वयन गर्न सक्नु भएको छैन। कोपो एमआइएसमा कतिवटा सहकारीको डेटाबेस छ, त्यो छैन। अनि भएभरको सुन्दाखेरि चिटिक्क पर्ने कार्यान्वयन तपाईँले गर्नै नसक्ने, कोपो एमआइएस तपाईँले लागू नगरेको सहकारीलाई के कारवाही गर्नुभएको छ अहिलेसम्म? केही नगर्ने अनि यत्तिकै छोड्ने। सामान्य सभामुख महोदय, यो सहकारीको समस्या आर्थिक मन्दीको पनि एउटा कारण हो। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम जोसँग छ उहाँहरू इन्कम इनइक्वालिटी बढ्दै जानेछ।
मान्य सदस्य, यहाँको समय सकिसक्यो।
अन्तमा चाहिँ नि जनताले के पायो? लालिपप बाहेक केही पाएन यो अध्यादेशबाट। धन्यवाद।
मान्य सदस्यहरू, अब।